धेरै दिनको दुःखपछि कान्छी र सागरको मिलन भएको छ। हो दर्शकबिन, कान्छीले सागरलाई खोज्दै जाने क्रममा जङ्गलको बिचमा सलिनाको मामाले मार्न लागेको अवस्थामा सागरलाई भेटेका छन्। हो दर्शकबिन, कान्छीले धेरै दुःख पाइसकेका थिए र सागरलाई खोज्दा खोज्दा हैरान भइसकेका थिए। रुँदा रुँदा कान्छी थाकिसकेका थिए र भगवान्सँग प्रार्थना गरेर कान्छीले सागरलाई भेटेका छन्। हो दर्शकबिन, कान्छीले सागरलाई भेटिसकेपछि कान्छी भने धेरै खुसी भएका छन् र सागर पनि खुसी भएका छन्। तर सलिनाको मामाले भने सागरलाई छोडेका छैनन्। हो दर्शकबिन, कान्छीले पुलिससँग रिपोर्ट गरेर सलिनाको मामालाई जेल पठाइन् र सागरलाई लिएर घर आइन्। हो दर्शकबिन, हजुरहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला, कान्छीले सागरलाई भेटेका छन् र सलिनाको मामाले घनाघोर जङ्गलमा लगेर सागरलाई मार्न लागेका हुन्छन्। त्यसै क्रममा कान्छीले भेटेका हुन्छन्। हो दर्शकबिन, जब सलिनाको मामाले आफ्नो पापको करतुत तैँले भोग्नुपर्छ भन्दै मारिरहेको कुटिरहेको अवस्थामा कान्छीले भेटेका हुन्छन् र कान्छीले सपनामा भगवान्सँग प्रार्थना गरेर सपनामा सागरलाई भेटेका छन्। हो दर्शकबिन, उता भने कान्छोको विवाह गर्ने क्रममा कान्छोको ससुरा आइपुगेका हुन्छन् र कान्छोको बाउआमालाई तथानाम तिम्रो जस्तो बेइज्जतीहरूले मेरो छोरीसँग विवाह गर्न सुहाउँदैन, मेरो छोरीलाई तिम्रो घरको बुहारी बनाउन सुहाउँदैन भन्दै थर्काएका छन् र कान्छाले पनि भनेका छन् त्यस्तो हो भने तिम्रो छोरी लिएर जाऊ भनेर भनेका छन्। हो दर्शकबिन, यता भने कान्छी रुँदा रुँदा थाकेर भगवान्सँग भगवान् मलाई बाटो देऊ भन्दै सुतेका हुन्छन्, रुँदै सुतेका हुन्छन्। त्यसै क्रममा सपनामा सागर भेटिएका हुन्छन्। हो दर्शकबिन, सपनामा भए पनि कान्छीले सागरलाई भेटेका छन् र कहाँ छन् सागर भन्ने कुरो पत्ता लगाएका छन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि पनि लिएर आउँछु भन्दै बिदा चाहन्छु। हवस् त, नमस्ते।